जेनजी आन्दोलनपछि पक्राउ गरी कारवाही गर्न माग गरिएका निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि आफूहरूले नै देश बनाउने दावी गरेका छन्। जेनजी आन्दोलनपछि राजीनामा दिएपछि सेनाको सुरक्षाबाट निस्किएर भक्तपुरको गुन्डु स्थित डेरामा बस्दै आएका ओलीलाई भेट्न पुगेका युवा तथा विद्यार्थीलाई सम्बोधन गर्दै उनले नेपाल अरू देशले भिजा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको भन्दै आफूहरूले नै देश निर्माणको नेतृत्व गर्ने बताएका छन्। ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमै अडिएको बताएका छन्। उनले भने, नेपालीलाई अहिले भिजा नदिने भइसके, काम नदिने अवस्था भइसक्यो, नेपाल बदनाम अवस्थामा छ। उनले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने बताए। युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्ने ओलीको भनाइ थियो। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश हो, अत्यन्त जिम्मेवार सभ्य मानिसहरूको देश हो। ओलीले भने, एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई अगाडि विकास गरेर लान तम तयार भएको नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनु पर्छ। यो देश हाम्रो हो, हामीले बनाउनु पर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै सिंहदरबार जलाएन, अरू नै कुनै घुसपैठ गर्ने तत्त्वहरूले जलाएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भने, जो पहिलेदेखि भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो। यस्तो कुरा हामीले बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हमला गरेको पहिलो पटक त होइन नि, थुप्रै पटक भइसक्यो। यो एउटा योजनाबद्ध काम हो, उनले थपे। कठिन परिस्थितिमा पनि हरेस नखाई संघर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिन उनले पार्टीका युवा नेताहरूलाई निर्देशन समेत दिएका छन्। उनले युवाको जिम्मेवारी र भूमिकामा विषयमा समेत लामो सुझाव दिएका छन्। उनकै नेतृत्वमा सरकारले युवाहरूको जेनजी प्रदर्शनका क्रूर दमन गरे पनि ओलीले त्यस घटनालाई विदेशी षड्यन्त्रका रूपमा विषान्तर गरेका छन्। ओलीले यसअघि नै नेपाल प्रहरीसँग नभएका हतियार आन्दोलनका क्रममा प्रयोग भएको र आफूले ताकेर गोली हान्न आदेश नदिएको बताइसकेका छन्। सुरक्षा चुनौती देखाएर असोज 3 गते सार्वजनिक नभएका ओलीले सामाजिक सञ्जाल मार्फत आन्दोलनबारे टिप्पणी गरेका थिए। उनले जेनजी आन्दोलनका क्रममा प्रहरीसँग नभएको स्वचालित हतियारबाट गोली चलाइएको दावी गरेका थिए। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, आह्वानकर्ताले भने झैं त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। ओलीको दावी थियो, प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यसो त ओली जेनजी आन्दोलन नेपालबाट नभएको र विदेशी शक्तिले गराएको आरोप लगाउन थालेका छन्। एमालेका उपाध्यक्ष गुरु बरालका अनुसार ओलीले जेनजी आन्दोलन विदेशीहरूले योजनाबद्ध रूपमा गरेको हमलाको श्रृङ्खलाको रूपमा लिएका छन्। आन्दोलनका क्रममा ओलीको निजी घर समेत जलाइएपछि उनी भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएका ओलीलाई सोही दिनदेखि करिब एक साता नेपाली सेनाको सुरक्षामा बसेका थिए। जेनजी आन्दोलनपछि एमाले भित्र समेत पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको चर्को बहस भइरहेको छ, तर अध्यक्ष ओली त्यो बहसलाई स्वीकार्न तयार भइसकेका छैनन्। यसबीचमा ओलीले नेताहरूसँग एकल रूपमा छलफल गरेको नेताहरूले बताएका छन्।